यो राज्यको राजनीति प्रतिशोध हो कि होइन त? यो राजनीति प्रतिशोध हो जसले कि अब 84 भित्रमा रवि लामिछाने यानि राष्ट्रिय स्वतन्त्र पार्टीले अब हाम्रो अन्य पार्टीहरूमाथि ठुलै धक्का पार्छ कि हामीलाई अब चिलिम फर्काउँछ भन्ने यिनीहरूमा ठुलो डर त्रासहरू भए यति धेरै भयो कि अब कसरी हुन्छ, रवि लामिछानेलाई त सक्नै छ, किनकि 84 भन्दा अगाडि त यिनलाई निकाल्नै भएन, नत्र भनेको हाम्रो पत्ता साफ हुन्छ। यही उनीहरूलाई डर भएर जसरी रवि लामिछानेमाथि अन्याय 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 गरिरहेको छ नि, यतिका महिनौ यतिका महिनौ बित्दासम्म कहिले हेर्न हुने कहिले हेर्न नहुने कहिले हेर्न हुने कहिले हेर्न नहुने गर्दै उहाँलाई यतिसम्म झुल्याउँदै आज अन्तिम दिन थियो कि अब उनको अन्तिम चरणमा पुगेको छ फैसला। यति ठुलो विश्वास गरेको जुन समयप्रति यिनीहरूले यति ठुलो घात गरेको छ नि, साँच्चै नै हाम्रो देशको कानुन अनि यी कानुन विधिहरू त मैले पटक पटक भनेको छु, यहाँनिर कालो कोटे जीवहरू पैसामा बिक्छन्, सबैभन्दा ठुलो पैसामा बिक्छन् कालो कोटे जीवहरू। हो, यो गलत छ, यो गलत छ। कालो कोटे जीवहरूले सेतोलाई कालो बनाउँछन्, कालोलाई सेतो बनाउँछन्। यो कुरा मैले आज मात्रै होइन, पटक पटक भनेको छु, किनकि उनीहरूको बोलीमा छ, उनीहरूको एउटा कलमको भरमा छ। उनीहरूलाई चित्त बुझेन भने यो गलत हो भन्दैन, सकियो, उनीहरूले पाउने कुरा त पाउँछन्। अब यति भनिरहँदाखेरि सबै कालो कोटे त्यस्तो हुनुन्, तर केही कालो कोटेहरूले चाहिँ यो गर्छ, यो गरेको छ। यसरी नै यहाँनिर प्रपञ्च रचेर सेटिङ सेटिङ मिलाउँदै यिनीहरूले सेटिङमा रवि लामिछानेलाई फसाइरहेको छ। ए पापीहरू, ए पापीहरू, कतिसम्म तिमीहरू पाप गर्छौ? मानवता भइसकेपछि अलिकति मानव धर्म राख्ने गर। कत्रा कत्रा अपराधीहरू आज खुले आम हिँडिरहेका छन्, कत्रा कत्रा अपराधीहरूले आज न्याय पाइरहेका छन्, तर एउटा निर्दोष व्यक्तिलाई आरोपकै भरमा यसरी यतिसम्म चाहिँ अपराध गर्न मिल्छ? यो अपराध गरिरहेका छौ। तिमीहरूको दिन आउँछ, एक दिन आउँछ, अझै पनि आउँछ, हामीले विश्वास गरेको छौँ। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब यसको लागि हामी के गर्नुपर्छ त? अब तपाईँ हामी एकबद्धता भएर, एकताको खाँचो छ, एकता खाँचो छ, यो एकबद्धता भएर यसको लागि अब तपाईँ हामी लड्न पर्ने अवस्था पनि आइसकेको छ। नत्र अति नै गरिसक्यो, अन्याय र अत्याचारको पनि सीमा हुन्छ, सीमा पार गरिसक्यो यो राज्य। रवि लामिछानेलाई गरेको अन्याय र अत्याचार भनेकै तपाईँ हामी जनतालाई पनि अन्याय गरिरहेको छ यो राज्यले। त्यसैले गर्दाखेरि यसको विरुद्धमा अब तपाईँ हामी एकबद्धता हुन जरुरी छ। रवि लामिछाने र सरलाई अब कसरी हुन्छ कारागार मुक्त गराउनुको लागि तपाईँ हामी एकबद्धता हुन जरुरी छ। दर्शकबिन, यति भन्दै आजलाई भने म तपाईँहरूको समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,